तपाईँलाई प्रार्थना गर्न गाह्रो भइरहेको छ भने वचन पढेर प्रार्थना गर्न सुरु गर्नुहोस्, किनभने बाइबल खोल्नुहोस्, एउटा पद पढ्नुहोस्, त्यही पद अनुसार प्रार्थना गर्नुहोस्। यो गर्दै गर्दा चाहिँ अलिक सजिलो हुन्छ, प्रार्थनालाई सजिलो हुन्छ। अनि वचनमा पढेका कुराले तपाईँको हृदयमा छोएका शब्दहरूलाई तपाईँले प्रार्थनामा व्यक्त गर्न सक्नुहुन्छ। अनि त्यसो गर्दै गर्दा तपाईँको प्रार्थना शक्तिशाली तरबार जस्तै गरी आगो बल्दछ, जसले शैतानको युक्ति र त्यसको किल्लाहरूलाई पनि भत्काउँछ। अनि तपाईँलाई प्रार्थना गर्न मन नलाग्ने, तपाईँ प्रार्थनादेखि भाग्दै गर्ने परिस्थितिमा नि जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ अनि बाइबलका हिरोहरू, बाइबलमा भएका अगमवक्ताहरूले, राजाहरूले गरेको प्रार्थनालाई तपाईँले देख्नुहुन्छ, त्यसपछि तपाईँलाई प्रार्थना गर्नलाई जोस पनि बढेर आउँछ। जय मसीह प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, बेथेल टिभी 2.0 मा तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। आज हामी एकदमै साझा र महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेका छौँ। धेरै विश्वासीले भन्नुहुन्छ, मलाई प्रार्थना गर्नै मन लाग्दैन। दिनमा धेरै पटक सोच्नुहुन्छ तर केही गर्नै मन लाग्दैन, अल्छी लाग्छ, समय बित्छ। के तपाईँलाई पनि त्यस्तै महसुस भइरहेको छ? के तपाईँ पनि प्रार्थना गर्न बस्नुहुन्छ तर मन लाग्दैन? आज हामी यो कुरालाई खुलस्त रूपमा बुझ्नेछौँ। प्रार्थना गर्न मन नलाग्नुका मुख्य पाँचवटा कारणहरू के हुन् र यसबाट कसरी मुक्त भएर नियमित प्रार्थना गर्ने बानी बसाल्ने, यो भिडियोको अन्तिमसम्म हेर्नुहोस्। परमेश्वरले तपाईँको प्रार्थना जीवनलाई पूर्ण रूपमा नयाँ बनाउन चाहनुहुन्छ। आज हामी केही कारणलाई हेर्नेछौँ अनि पहिलो कारण चाहिँ व्यस्तता र थकानको कारणले। आजको जीवन यति छोटो र व्यस्त भएको छ कि बिहान उठेदेखि राति सुत्नु अघिसम्म काम, परिवार, मोबाइल, युट्युब र धेरै प्रकारका कुराहरूले हामीलाई घेरिरहेको हुन्छ। थकानले गर्दा प्रार्थना गर्न बस्नै अल्छी लाग्छ र शरीर थकित हुन्छ। मन केन्द्रित नभएको कारणले गर्दै गर्दा धेरैपल्ट प्रार्थनादेखि टाढा जान्छौँ। दोस्रो कारण चाहिँ पापको कारणले लाज र दोषको महसुस हुँदै गर्दा नै हामीलाई प्रार्थना गर्नु मन पर्दैन। कहिलेकाहीँ हामीले कुनै पाप गरेको हुन्छौँ, जो गल्ती गरिरहेका छौँ, जसले गर्दै गर्दा तपाईँलाई परमेश्वरको सामु जाने लाज लाग्छ, आफूले आफूलाई दोषी महसुस गर्नुहुन्छ अनि तपाईँ भन्नुहुन्छ, तपाईँलाई लाग्छ म प्रार्थना गर्न सक्दिनँ, म कसरी प्रार्थना गर्न जाउँ। तर परमेश्वरको वचनले भन्छ, यदि हामीले हाम्रा पापहरूलाई स्वीकार गर्छौँ भने उहाँले हामीलाई क्षमा दिनुहुन्छ। त्यसकारण आजको दिन तपाईँ परमेश्वरको उपस्थितिमा आफ्नो पापलाई क्षमा माग्नुहोस्, पश्चाताप गर्नुहोस् अनि प्रार्थनाको लागि तयारी बन्नुहोस्। तेस्रो कारण तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ आफ्नै भावनामाथि भर पर्दै गर्दा नि तपाईँलाई मलाई प्रार्थना गर्नु मन पर्दैन। हामी सोच्छौँ आज मलाई मन लागेन, म भोलि प्रार्थना गर्छु। तर प्रार्थना भावनाको कुरा होइन मेरो प्रिय मित्र, यो त आज्ञा हो, यो परमेश्वरको प्रतिज्ञा हो र तपाईँले गर्नुपर्ने एउटा विश्वासको सबैभन्दा मुख्य कुरा हो। येशू ख्रीष्टले पनि गेत्समनीको बगैँचामा प्रार्थना गर्न मन लागेको थिएन, तर उहाँले भन्नुभयो, प्रभु मेरो इच्छा होइन, तपाईँकै इच्छा पुरा होस्। त्यसकारण आजको दिन जसरी येशूले आफ्नो इच्छा होइन परमेश्वरको इच्छालाई पुरा गर्नुभयो, तपाईँ र मैले पनि प्रार्थना गर्न मन नलाग्नु तपाईँको इच्छा हो, मेरो इच्छा हो, तर परमेश्वरको इच्छा चाहिँ प्रार्थना गर भन्ने हो। त्यो कुरालाई तपाईँ र मैले पुरा गर्नुपर्ने हुन्छ। अनि तेस्रो कुरा तपाईँले मैले याद गऱ्यौँ भनेदेखि चाहिँ शत्रुको योजना र आक्रमणको कारणले गर्दा पनि हामीलाई प्रार्थना गर्नु मन पर्दैन। शैतानलाई थाहा छ कि प्रार्थनाले उसको योजनालाई भाँडिदिन्छ, त्यसैले उसले हामीलाई बारम्बार विभिन्न प्रकारको डिस्ट्र्याक्सन, थकान, शङ्का, नकारात्मकहरू विचारहरू पठाउँछ, हामीलाई प्रार्थना गर्न रोकिदिन्छ र सबै कुरामा हामीलाई उसले बन्द गराउने काम गर्छ। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, यी चारवटा कारणलाई तपाईँले एकचोटि फेरि पनि दोहोऱ्याएर बिर्सनुहोला। के तपाईँ थाक्नु भएको छ? के तपाईँ व्यस्त हुनुहुन्छ? त्यो कारणले गर्दा तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन भनेदेखि तपाईँले थकानको बाटोहरूलाईबाट केही कुरा तपाईँले आफूले आफूलाई समय निकाल्नु पर्ने भयो। दोस्रो कुरा पापको बोझको कारण, दोषको महसुसको कारणले गर्दा पनि तपाईँको जीवनमा तपाईँलाई प्रार्थना गर्न गाह्रो हुन्छ भनेदेखि जुन पापपूर्ण जीवन तपाईँ जिउँदै हुनुहुन्छ, दोषपूर्ण जीवन जिउँदै हुनुहुन्छ नि, त्यसबाट मुक्तिको बाटोमा जानुहोस्। भावनात्मक रूपमा मात्रै तपाईँ प्रार्थना गर्न बस्नु भयो भने, जस्तै भन्न खोजेको चाहिँ मलाई मन लागे गर्छु, मन लागे गर्दिनँ भन्ने परिस्थिति आयो भने पनि तपाईँलाई मलाई प्रार्थना गर्न मन लाग्दैन। अनि यो कुरालाई तपाईँले याद गर्नुहोस्। अनि चौथो चाहिँ शैतानको योजना र आक्रमणले गर्दा पनि हामीलाई धेरैपल्ट प्रार्थना गर्न मनपर्ने हुन्छ। त्यसकारण शत्रुको योजनालाई, त्यसको आक्रमणलाई तपाईँले जान्नुभयो भने तपाईँ प्रार्थनामाथि विजय बन्न सक्नुहुन्छ। पाँचौँ कारण चाहिँ नियमित बानी र अनुशासनको कमीले गर्दाखेरि पनि हामीलाई प्रार्थना गर्न मन पर्दैन। विशेष गरी लामो समयसम्म प्रार्थना नगर्दा बानी बसिसकेको हुन्छ, जसले शरीरलाई, जसरी शरीरमा हामीले व्यायाम नगरेपछि के हुन्छ, शरीर कमजोर हुन्छ, त्यसरी नै आत्मालाई पनि नियमित रूपमा प्रार्थना नगर्दै गर्दा कमजोर हुन्छ अनि अझ प्रार्थना गर्न गाह्रो हुन्छ अनि झनै धेरै हामी आत्मिक रूपमा कमजोर हुन्छौँ। मेरो प्रिय मित्र, अब यो प्रश्न हो कि यसबाट कसरी बाहिर निस्कने, हामी कसरी प्रार्थनामाथि विजय पाउने, शैतानमाथि विजय पाउने र दुष्टको अधिकारलाई जित्ने? पहिलो समाधान, परमेश्वरसँग पूर्ण इमान्दारिताका पूर्वक कुरा गर्न सुरु गर्नुहोस्। प्रार्थना गर्न सुरु गर्दै गर्दा नि प्रभुलाई भन्नुहोस्, प्रभु आज मलाई प्रार्थना गर्न मन लागिरहेको छैन, म कमजोर छु, तर म तपाईँको सामु आउँछु, कृपया मलाई मद्दत गरिदिनुहोस्। परमेश्वरले हाम्रो इमान्दारिताको हृदयलाई मन पराउनुहुन्छ अनि उहाँले तपाईँको जीवनमा आशिष गर्न सक्नुहुन्छ। तपाईँको दुर्बलता, तपाईँको कमजोरी र तपाईँको समस्यालाई नि परमेश्वरको हातमा राखिदिनुहोस् अनि उहाँलाई भन्नुहोस्, प्रभु म तपाईँको उपस्थितिमा आएर तपाईँको अनुग्रह र कृपाबाट भएर जान चाहन्छु, मलाई सहायता गरिदिनुहोस्। किनभने जब तपाईँ परमेश्वरको अनुग्रहमा आउनुहुन्छ, उहाँको कृपामा आउनुहुन्छ, उहाँले तपाईँलाई छुटकारा दिनुहुन्छ, उहाँले तपाईँलाई स्वतन्त्र गर्नुहुन्छ। र जब तपाईँ आफ्नो पापलाई येशूको अघिल्तिर स्वीकार गर्नुहुन्छ र भन्नुहुन्छ, प्रभु मलाई मन लागेको छैन, मलाई गर्न सक्दिनँ, मलाई गाह्रो भएको छ, मलाई थकान भएको छ, जब तपाईँ भन्नुहुन्छ नि परमेश्वरले तपाईँलाई बल दिनुहुन्छ भनेर बाइबलले सिकाउँछ। दोस्रो समाधान चाहिँ ठुलो कुराहरूबाट होइन, सानो सानो कुराबाट तपाईँले सुरु गर्नुहोस्। पहिलो 5 मिनट मात्रै प्रार्थना गर्न सुरु गर्नुहोस्, वचन पढ्नुहोस्, त्यसपछि फेरि प्रार्थना गर्नुहोस्, फेरि वचन पढ्नुहोस्। बिस्तारै बिस्तारै तपाईँ समयलाई बढाउँदै जानुभयो भने सानो सानो कदमले नि तपाईँको परिवारमा ठुलो परिवर्तन ल्याउन सक्छ। त्यसकारण जब तपाईँलाई प्रार्थना गर्नु मन पर्दैन, तपाईँले थोरै थोरैबाट सुरु गर्नुहोस्। तेस्रो भनेको चाहिँ आराधना गर्दै प्रार्थना गर्न सुरु गर्नु। जब तपाईँ आराधना गर्दै प्रार्थना गर्न सुरु गर्नुहुन्छ नि, मन नलागे पनि परमेश्वरको प्रशंसा गर्नु, परमेश्वरलाई धन्यवाद दिनु, उहाँले तपाईँको जीवनमा दिनुभएका कामहरूलाई, उहाँले तपाईँको जीवनमा गर्नुभएका महान कामहरूलाई प्रभुको अगाडि बोल्नु अनि ती कुराहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नु चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। किनभने आराधनाले हाम्रो हृदयलाई परिवर्तन गर्छ अनि प्रार्थनालाई सहज बनाउँछ भनेर पनि बाइबलले भनेको छ। भनेदेखि तपाईँ र मेरो जीवनमा नि जब हामीलाई प्रार्थना गर्न गाह्रो हुन्छ भने आराधना गर्न सुरु गर्नुहोस्। अनि चौथो कुरा चाहिँ जब तपाईँलाई प्रार्थना गर्न गाह्रो भइरहेको छ भने वचन पढेर प्रार्थना गर्न सुरु गर्नुहोस्। किनभने बाइबल खोल्नुहोस्, एउटा पद पढ्नुहोस्, त्यही पद अनुसार प्रार्थना गर्नुहोस्। यो गर्दै गर्दा चाहिँ अलिक सजिलो हुन्छ, प्रार्थनालाई सजिलो हुन्छ। अनि वचनमा पढेका कुराले तपाईँको हृदयमा छोएका शब्दहरूलाई तपाईँले प्रार्थनामा व्यक्त गर्न सक्नुहुन्छ। अनि त्यसो गर्दै गर्दा तपाईँको प्रार्थना शक्तिशाली तरबार जस्तै गरी आगो बल्दछ, जसले शैतानको युक्ति र त्यसको किल्लाहरूलाई पनि भत्काउँछ। अनि तपाईँलाई प्रार्थना गर्न मन नलाग्ने, तपाईँ प्रार्थनादेखि भाग्दै गर्ने परिस्थितिमा नि जब तपाईँ परमेश्वरको वचन पढ्नुहुन्छ अनि बाइबलका हिरोहरू, बाइबलमा भएका अगमवक्ताहरूले, राजाहरूले गरेको प्रार्थनालाई तपाईँले देख्नुहुन्छ, त्यसपछि तपाईँलाई प्रार्थना गर्नलाई जोस पनि बढेर आउँछ। अनि यसलाई चाहिँ तपाईँले पाँचौँ कुरा चाहिँ तपाईँले हेर्दा नियमित समयमा तपाईँले यसलाई सुरु गर्नुहोस् र कतिपल्ट साथी पनि बोलाएर साथीसँगै बसेर प्रार्थना गर्नुभयो भने एक दुस्राले गर्दै गर्दा एउटाले अर्कालाई उत्साह दिन्छ, एउटाले अर्कालाई सहायता गर्छ अनि प्रार्थना गर्ने बानी बस्छ। त्यसकारण हरेक दिन एउटै समयमा प्रार्थना गर्ने बानी बसाल्नुहोस्। एउटा विश्वासी साथीलाई लिनुहोस् अथवा परिवारसँग बसेर प्रार्थना गर्न सुरु गर्नुभयो भने एउटाले अर्कालाई उत्साह दिने, एउटाले अर्कालाई सान्त्वना दिने, एउटाले अर्काको निम्ति हात समाएर प्रार्थना गरिदिने अनि एउटाले अर्कालाई चाहिँ प्रार्थनाका विषयहरू बाँडिदिने गर्दै गर्दा पनि हामी प्रार्थना अझै अगाडि बढ्न अथवा प्रार्थनालाई प्रभावशाली बनाउन सक्छौँ। र छैटौँ र अन्तिम चाहिँ पवित्र आत्माको सहायता माग्नु मेरो प्रिय मित्र, यो चाहिँ सबैभन्दा महत्त्वपूर्ण, किनभने पवित्र आत्मा, म प्रार्थनामा एकदमै कमजोर भएको छु, मलाई प्रार्थना गर्न सिकाउनुहोस्, मलाई प्रार्थना गर्न मद्दत गर्नुहोस् भनेर जब तपाईँ पवित्र आत्मासँग बोल्न थाल्नुहुन्छ नि, पवित्र आत्माले हामीलाई प्रार्थना गर्न पनि सिकाउनुहुन्छ र प्रार्थना गर्नको लागि बल पनि दिनुहुन्छ। किनभने प्रार्थना भनेको चाहिँ सानो कुरा होइन। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, प्रार्थनाले चाहिँ शैतानको शक्ति हल्लिन्छ, शैतानको यो त्यहाँनिर राज्यमा त्यो एउटा गडबडाहट सुरु हुन थाल्छ, शैतानले तपाईँको जीवनमा, तपाईँको मण्डलीमा, तपाईँको परिवारमा ल्याएका सबै बाधाहरू भत्किन थाल्छन्। जब त्यो भत्काउने बाटो छ भनेदेखि चाहिँ त ऊ शैतानले तपाईँको जीवनमा काम गरिरहन्छ नि त। अनि अब त्यसलाई जित्नको लागि तपाईँ मेरो बलबुद्धिले त सक्दैनौँ, तर हामीले के गर्न सक्छौँ त भन्दा नि त्यसलाई जित्नको लागि चाहिँ तपाईँले आफ्नो जीवनमा परमेश्वरको अधिकारलाई, पवित्र आत्माको उपस्थितिलाई र पवित्र आत्माको सहायतालाई माग्नुभयो भने नि उहाँले तपाईँको सबै कुरालाई नयाँ तुल्याउनुहुन्छ भनेर बाइबलले बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, हामीलाई प्रार्थना गर्न मन नलाग्नु स्वाभाविक हो, हरेकलाई हुन्छ, किनभने त्यो चाहिँ तपाईँलाई मात्र होइन, सबैको जीवनमा त्यही परिस्थितिबाट भएर गएको हुन्छ। तर प्रार्थना नगर्नु चाहिँ समस्या हो, किनभने प्रार्थना नगर्दै गर्दा चाहिँ शैतानले तपाईँको परिवारमा, तपाईँको जीवनमा, तपाईँको व्यवसायमा, तपाईँको मण्डलीमा आक्रमण गरिरहेको हुन्छ। अनि तपाईँ के भन्छ, हतियार नबोकिकन जसले जसो गरे पनि जे गरे पनि हुन्छ भनेर चुप्प लागेर बसे जस्तै हुन्छ। त्यसकारण प्रार्थना गर्न सुरु गर्नुहोस्। प्रार्थनाले तपाईँको जीवन, तपाईँको परिवार र तपाईँको मण्डलीलाई पनि बचाउँछ भनेर बाइबलले सिकाएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजदेखि तपाईँले यसरी प्रार्थना गर्नुहोस्। स्वर्गीय पिता, आज हामी तपाईँको सामु आउँछौँ। जसलाई प्रार्थना गर्न मन लागिरहेको छैन, तपाईँले त्यो व्यक्तिको निम्ति, त्यो आशिषको निम्ति तपाईँले प्रार्थना गर्न सुरु गर्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवन साँच्चै नै दुर्बल भएको छ, आज मलाई प्रार्थना गर्न आउँदैन, प्रार्थना गर्न मन लाग्दैन, अनि यो नगर्दै गर्दा यसले मलाई कहाँ हान्छ, यसले मेरो जीवनमा कसरी असर गर्छ भन्ने कुरा पनि मलाई थाहा छ। प्रभु आज मलाई सहायता गर्नुहोस्, तपाईँ मेरो पिता हुनुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म माथि अनुग्रह गर्नुहोस्। तपाईँले प्रभुसँग साधारण रूपमा बोल्न थाल्नुहोस्। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो पापहरूलाई क्षमा गर्नुहोस्, मेरो थकानहरूलाई हटाउनुहोस्, मेरो व्यस्तताहरूबाट मलाई विजय दिनुहोस् अनि मलाई प्रभु नियमित रूपमा प्रार्थना गर्न सिकाउनुहोस्। प्रभु तपाईँको अनुग्रहले, तपाईँको पवित्र आत्माको उपस्थितिले अनि तपाईँको जिउँदो कृपा म बाटा राख्नुहोस्। तपाईँले बगाउनु भएको रगतको धाराले मलाई सिच्नुहोस् अनि मेरो सबै दुर्बलताबाट प्रभु मलाई विजय दिनुहोस्। मलाई थाहा छ प्रभु, शैतानले मलाई प्रार्थना गर्न दिँदैन, शैतानले मेरो परिवारमा आशिष आउन दिँदैन, शैतानले मेरो व्यवसायमा आशिष आउन दिँदैन, शैतान म बढेको चाहँदैन, त्यसकारण मलाई प्रार्थनामा बाधा ल्याइरहेको छ। आजको दिन म तपाईँसँग प्रार्थना गर्छु, मलाई शैतानमाथि विजय हुनको निम्ति, शैतानको अधिकारमाथि विजय हुनको निम्ति, शैतानको युक्तिलाई नाश पार्नको निम्ति तपाईँ परमेश्वरले सहायता गरिदिनुहोस्। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँको प्रेमलाई धन्यवाद दिन्छु, तपाईँको उपस्थितिलाई धन्यवाद दिन्छु। तपाईँले गर्नुभएको सबै काममा प्रभु आजदेखि उसो मलाई सम्झिनलाई, तपाईँले मेरो जीवनमा गर्नुभएको आशिषलाई धन्यवाद दिनलाई, तपाईँलाई प्रशंसा गर्नलाई मलाई सहायता गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँकै नाउँको महिमा अनि प्रशंसा भएको होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीले यसरी प्रार्थना गर्दै गर्दा नि तपाईँको जीवन अनि मेरो जीवन बदलिन्छ। मेरो प्रिय मित्र, हामी सबैजना दुर्बल छौँ, कोही पनि यहाँनिर सबल छैन। कसैलाई पनि प्रार्थना गरिरहनु मन पर्दैन, कसैलाई पनि परमेश्वरको आराधना गरिरहनु मन पर्दैन, किनभने यो झिझो लाग्ने विषय जस्तै हुन्छ। जबसम्म तपाईँ प्रभुको वचनमा भिज्नुहुन्न, जबसम्म तपाईँ प्रभुको उपस्थितिमा जिउनुहुन्न, यसले तपाईँलाई गाह्रो बनाइरहेको हुन्छ। तर जब तपाईँ आफ्नो जीवनलाई परमेश्वरको हातमा समर्पण गर्नुहुन्छ, आफ्नो परिवारलाई परमेश्वरको हातमा समर्पण गर्नुहुन्छ भनेदेखि तपाईँले विजय पाउनुहुन्छ अनि तपाईँको प्रार्थनाद्वारा नै तपाईँ शक्तिशाली रूपमा अगाडि पनि बढ्न सक्नुहुन्छ। त्यसकारण आज तपाईँलाई प्रार्थना गर्न मन लागिरहेको छैन भनेदेखि यी कारणहरूलाई आफ्नो जीवनमा प्रयोग गर्नुहोस् अनि तपाईँको जीवनमा यसले परिवर्तन ल्याउनेछ र तपाईँलाई साँच्चै नै प्रभावशाली र शक्तिशाली पनि तुल्याउनेछ। यतिका समय बेथेल टिभीमा जोडिनु भयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमा लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूको बिचमा शेयर गर्नुहोला, एक लाइक अनि कमेन्ट गर्न नबिर्सिनुहोला, जसले गर्दै गर्दा मलाई उत्साह मिल्नेछ भने हेर्ने र सुन्ने दुवैलाई पनि यसले आशिष तुल्याउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।